नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग गायक तथा संगीतकार थानेश्वर गौतम हुनुहुन्छ। थानेश्वर गौतम नेपालको साङ्गीतिक आकाशमा नयाँ नाम होइन, उहाँले थुप्रै गीत सङ्गीत नेपाली साङ्गीतिक क्षेत्रमा पस्किसक्नु भएको छ र केही दिन अघि मात्रै उहाँ विदेश भ्रमण सकाएर काठमाडौँ आउनुभएको हो र उहाँले पछिल्लो समयमा दुई तीनवटा गीत ल्याइसक्नु भएको छ। यसभन्दा अगाडिको गीत यहाँले सुनेको हुनुपर्दछ, यो बेचेर सपना मैले रात बेचेको किनेको छु, होस लीलामा राखी मात किनेको छु। यो निकै चर्चामा पनि रहेको थियो, धेरैले गुनगुनाएका पनि थिए, मन पनि पराएका थिए र अहिले पछिल्लो समयमा पनि उहाँका राम्रा राम्रा गीतहरू आएको छ। आज विशेष गरेर हामी गीत सङ्गीत र त्यसमा पनि थानेश्वर गौतमले नेपाली सङ्गीतमा अलि फरक खालको यो गजलमा पनि शास्त्रीय र लोकलाई उहाँले अलिकति सम्मिश्रण गर्न खोज्नु भएको हामी कता कता त्यस्तो पाउँछौँ र एउटा उहाँको आवाज, उहाँले जुन सङ्गीत सिर्जना गर्नुहुन्छ अलि बेग्लै खालको रहेको हामी पाउँछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद। हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर
कहाँ जानुभएको थियो तपाईँ विदेश? विदेश गएको यसो चाहिँ सामाजिक सञ्जालतिर त मैले देखिरहेको थिएँ।
हजुर, म यो अहिले पछिल्लो समय 3 हप्ता युरोपमा जर्मनीदेखिको यात्रा, जर्मनी हाम्बर्गदेखि बेल्जियम, नर्वे, फिनल्यान्ड, नेदरल्यान्ड लगायत युरोप।
ओहो, युरोपका देशहरू घुमेर आउनुभयो।
हजुर हजुर हजुर,
घुम्न मात्रै जानुभयो होइन होला?
यो साङ्गीतिक भेट हो भनौँ न।
साङ्गीतिक भेट भनेको विदेशमा नेपाली गीत सङ्गीतका पारखीहरू, नेपाली कलाकारलाई चाहिँ माया गर्ने हामी धेरै पाउँछौँ होइन।
हजुर,
थानेश्वर गौतमलाई चाहिँ विदेशमा कस्तो खालको चाहिँ प्रतिक्रिया आउँछ तपाईँका गीत सङ्गीतलाई लिएर? विदेशमा बने नेपाली दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले कसरी हेरिरहेका हुन्छन्?
एकदमै थानेश्वर गौतम हुनुमा हाम्रा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अर्को ठुलो भूमिका छ। किनभने नेपाली सङ्गीत, नेपाली आवाज, नेपाली माटोलाई, नेपाली सुगन्धलाई उहाँले अत्यन्त रुचाउनुहुन्छ र यथार्थपरक जो मैले गाएका जस्तै बेचेर सपना, छुट्नलाई पुरै सिकारी जस्ता, अनि मैले सालैजोहरू पनि गाएको छु, टिपिकल नेपाली लोकसङ्गीतहरू पनि गाएको छु, चाहे गजल होस् चाहे लोकसङ्गीत होस्, किनभने यहाँ चाहिँ पीडा बोलेको हुन्छ, यथार्थ बोलेको हुन्छ त्यो शब्दमा। त्यो शब्दहरू उहाँलाई अत्यन्तै मन पर्दो रहेछ भनौँ न। त्यो मन पर्नुको कारण नै म त्यहाँ बारम्बार पुग्नु हो। र
अब यो एउटा चाहिँ गीत सङ्गीतले चाहिँ धेरै सन्देश पनि बोकेको हुन्छ होइन। एउटा सुख दुःखको साथी सङ्गीतलाई चाहिँ हामीले लिन्छौँ, यो खुसीमा पनि होइन, यो दुःखमा पनि सङ्गीत नै हामीलाई चाहिन्छ।
हजुर।
एकान्तमा होस् अथवा चाहिँ समूहमा किन नहोस् अथवा हुलमुलमा किन नहोस् होइन, हुलमुल भनेको चाहिँ अब एउटा चाहिँ रमाइलो गर्ने ठाउँमा किन नहोस्, सङ्गीत जहाँ पनि प्रवेश गरेकै हुन्छ। यहाँको सङ्गीतमा चाहिँ अलिकति फरक हामी पाउँछौँ होइन। लोक पनि तपाईँले गाउनुहुन्छ, त्यसमा पनि अब शास्त्रीयलाई तपाईँले अझ बढी चाहिँ तपाईँले जोड दिनुहुन्छ, हुन त तपाईँ त्यसकै विद्यार्थी होइन, त्यसमै तपाईँले चाहिँ पढ्नुभयो बुझ्नुभयो, त्यो भएर पनि होला होइन।
हजुर हजुर,
तपाईँको सङ्गीतमा चाहिँ हामीले सामान्यतया बुझ्दाखेरि चाहिँ त्यो शास्त्रीय लोकलाई चाहिँ तपाईँले सम्मिश्रण गर्नुहुन्छ, तपाईँले गर्न खोज्नु भएको चाहिँ खासमा के हो त उसो भए?
एकदमै यस्तो कुरो के हो भने म नेपालको छोरो हो, नेपाली सुगन्ध, नेपाली माटोसँग मिसिएको मेरो सङ्गीत प्रस्तुति हुनुपर्छ भन्ने मेरो चाहना हो। म शास्त्रीय सङ्गीत अध्ययन गरेको व्यक्ति भनौँ न। शास्त्रीय सङ्गीत एउटा सङ्गीतको शास्त्र हो, जो शास्त्रवत रूपमा एउटा विधि विधानसहित आएको सङ्गीत हो शास्त्रीय सङ्गीत। र लोकसङ्गीत भनेको हाम्रो सुगन्धको माटोको सङ्गीत हो। र शास्त्रीय सङ्गीत र लोकसङ्गीतको संयोजन यति मिठो हुन्छ कि त्यो चाहिँ नि साँच्चीकै अद्भुत हुन्छ।
हो
र मैले प्रयोग गर्न खोजेको यो खोजेर पनि कतिपय चिजहरू असम्भव हुने विषय पनि हो, किनभने शास्त्रीय सङ्गीत गाउनु र लोकसङ्गीत गाउनु विधा एकदमै डिफ्रेन्ट हो। लोकसङ्गीतको आवाज र शास्त्रीय सङ्गीतको आवाजलाई संयोजन गर्नु भनेको सामान्य विषय छैन।
सामान्य विषय, एकदम गाह्रो कुरा हो होइन।
गाह्रो कुरा, तर त्यो चिजलाई मैले गरेको संयोजनलाई अत्यन्तै मन पराइदिनु भएको छ र मेरो यो प्राकृतिक रूपमा विशेषता पनि हो मेरो।
अब यो शास्त्रीय सङ्गीतमा लोक मिसिएको एउटा गीत यहाँको सुनौँ होइन, किन धेरै गीत गाउनु भएको छ, निकै चलेका गीतहरू तपाईँका छन्। यो पीडा रोदन होइन, एउटा चाहिँ दुःखमा चाहिँ सुन्न मन लाग्ने गीतहरू तपाईँले गाउनु भएको छ त्यो पीडा भुल्नको लागि।
एकदमै
यतिखेर एउटा गीत सुनौँ, त्यसपछि कुराकानीको क्रम त हामी जोड्ने नै छौँ।
मैले यो चाहिँ एउटा नयाँ परेको नेपाली सङ्गीतमा यो अहिले अब 13 मिलियनभन्दा बढीले हेर्नु पनि भएको छ र यो विभिन्न चलचित्रहरूमा अहिले परदेशी चलचित्र लगायत धेरैमा प्रयोग पनि छ र यो लाखौँ लाख टिकटक बनाइएको प्लस चाहिँ यो भ्यूमा पनि एकदम भनेको छुट्नलाई पो रहेछ क्यारे सानो प्रभा बर्तौलाको शब्द, मेरो आवाज र सङ्गीत छुट्नलाई पो रहेछ क्यारे सानो। यसमा शास्त्रीय सङ्गीतको संयोजन थोरै अगाडि आलाप प्रयोग गरेको छु। यो आलाप नै अत्यन्तै मन पराइयो, जो आज हरेक नेपालीहरूको मनमुटुमा बसेको छ।
हो।
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको, छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको। यो आलाप अझ बढी आलाप चर्चामा छ।
अब सबैलाई यो खालको स्वर होइन प्राप्त हुँदैन। अब यो फरक खालको होइन तपाईँले एउटा चाहिँ प्रयोग गर्नुभएको छ। यो गीत सुन्दाखेरि हामीले लोकलयमा पनि सुन्यो भने यसले एउटा छुट्टै आनन्द दिन्छ भने तपाईँले यसमा होइन लोकलाई नै तपाईँले चाहिँ यो शास्त्रीयमा त्यसमा पनि आलाप भरेर एउटा त्यो पीडा क्रन्दन जुन हुन्छ त्यस्तै मार्मिक रूपमा चाहिँ यो प्रयोग गर्न खोज्नु भएको जस्तो मलाई लाग्छ यो।
एकदमै
किनभने अब मैले जति बुझेँ होइन एउटा चाहिँ अब यहाँले अझ बुझाउनु पर्ने हुन्छ।
एकदम एकदमै
खासमा यो गीतले कस्तो भाव व्यक्त गर्यो, प्रतिक्रियाहरू हुन त यहाँले 30 मिलियन भन्नुभयो होइन, 13 मिलियन होइन, 13 मिलियन 13 मिलियन भन्नुभयो।
13 मिलियन
यो भाव चाहिँ यहाँले कस्तो खालको पाउनुभयो भने प्रतिक्रियाहरू हुन्छ नि, यो गीतले के गर्यो त उसो भए?
एकदमै। मैले अब त्यहाँ हामीले प्रतिक्रिया पनि हेरिन्छ, कमेन्टहरू त्यहाँ 8-9 हजारजनाले कमेन्ट गर्नुभएको छ।
हो
अब यो त अब यो हेरिएको माध्यमले त कतिजनाले करोडौँ करोडौँले हेर्नु भएको छ नि यो।
बनायो।
अब किनभने पीडा, बिछोडको पीडा भनौँ न, यो छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, प्रभा बर्तौलाको शब्द यो यथार्थपरक शब्द हो। हरेक मान्छेको जिन्दगीमा बिछोड हुन्छ नै, अझ सत्प्रेम भनौँ न, साँचो प्रेम गरिनेहरू, चाहे प्रेमी प्रेमिका होस् या कुनै पनि आफूलाई अद्भुत माया गर्ने जो आमासँगको बिछोड पनि एउटा पीडादायक हुन्छ। हरेक आफ्ना प्रेमी जसले प्रेम गर्छ, एउटा केटा र केटीको मात्रै प्रेम हुँदैन नि त यहाँ त।
होइन, हो,
हामी एयरपोर्टमा छुट्दा होस् या हरेक ठाउँको जुन मिलन यति सुखात्मक हुन्छ र बिछोड चाहिँ अत्यन्तै दुखात्मक हुन्छ।
बिछोड चाहिँ हो।
अनि प्रेम गर्दा त्यो छेडलाई एउटा कल्पना गरिएको छ, छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको। त्यस्तो खुसी, यस्तो खुसी थियो, त्यो खुसी त कहिले पनि यो खुसी हराउँछ जस्तो लाग्थेन, तर आज त्यो खुसी छैन। त्यतिखेर त होइन, त्यो तिम्रो यादमा म यस्तो चाहिँ नि आँसु खसेको छ, सम्झी सम्झी रुनु रहेछ, होइन सम्झिरहेको छु मैले तिमीलाई भनेर चाहिँ एउटा भाव विह्वल तरिकाले एउटा सम्झेको, एउटा प्रेमीले एउटा प्रेमिकाले सम्झेको।
हो।
र यसमा अर्को विशेषता के छ भने हामी जुड्दाखेरि सँगै हुँदा अत्यन्तै प्रफुल्लित हुन्छौँ र छुट्दा एकअर्कामा दोषारोपण गर्छौँ। यहाँ चाहिँ के छ भने एकअर्कामा कामना गरिएको छ, तिमी जहाँसुकै भए पनि राम्रो भइदेऊ मेरो, किनभने जसले सत्प्रेम गर्छ, जसले कसैलाई अरूको खुसी देख्न चाहन्छ, किनभने यहाँ जसले प्रेममा स्वार्थ रहन्छ त्यो स्वार्थी प्रेममा के हुन्छ भने एकअर्कामा दोषारोपण गर्छ, एकअर्कालाई चाहिँ हानि हुने पनि काम गर्छ, आरोप प्रत्यारोप हुन्छ भने साँच्चीकै प्रेम गर्ने मान्छे आफू हारेर पनि जिताउँदो रहेछ।
त्यो चाहिँ जहिले पनि अरूको खुसी देख्न चाहन्छ।
यो गीतमा यही बताइएको छ भने यसको पार्ट 2 छ, लेखिने चाहिँ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको। यो चाहिँ किनभने अर्को पार्ट पनि छ र यसको हाम्रो पार्ट 3 पनि ल्याउँदैछौँ।
ए भनेको यसको चाहिँ श्रृङ्खलाबद्ध रूपमा यहाँहरू ल्याउँदै हुनुहुन्छ होइन, यसपछि के हुन्छ, यसपछि के हुन्छ भनेर।
हजुर हजुर हजुर।
यो आलापको अघि तपाईँले कुरा गर्नुभयो होइन, यसको प्रयोग के का लागि गरिन्छ? यसलाई अझ सुमधुर बनाउन, सुनमा सुगन्ध थप्न, अथवा त्यो यो गीत चाहिँ यो खालको हो, यसमा पीडा भरिएको गीत हो यो भन्ने सन्दर्भमा त्यो आलापलाई चाहिँ यसमा प्रयोग गरियो।
आलाप भनेको एउटा सुरुवातको चरण हो, एउटा यो गीतको छनक दिने तरिका हो, उठान।
उठान चाहिँ त्यो हो।
र प्लस आलापले के गर्छ भने एउटा सुमधुर लयात्मक भाव सिर्जना गर्छ, जसले मान्छेलाई मुड बनाउन महसुस गर्छ र त्यसले अन्तर्मनदेखि नै चाहिँ नि त्यसलाई सुन्न, महसुस गर्न र आफ्ना भावहरूलाई जोड्न। जस्तै यो आलापमा हजुर के गरेछ, कथा वाचन, गजल वाचन होस्, हरेक गजल वाचनहरूमा यो ब्याकग्राउन्ड आलाप प्रयोग गरेको देखेको छु। किनभने त्यो वाचक जसले गजल वाचन गर्नुभएको छ नि, उहाँको पनि आफ्नो पीडा पनि यसैमा समाहित छ कि। अनि किनभने यो आलाप के भन्दा हरेक मान्छेको रोदन, दर्द, पीडा, आफ्नो मनको भावसँग जोडिएको विषय हो। यो यत्तिकै बनेको चिज होइन, यहाँभित्र अनेक तरङ्गहरू छ, अनेक भावहरू छ, अनेक श्रुतिहरू छ, अनेक ऊर्जा छ भित्र, त्यत्तिकै बन्दैन।
त्यतिकै बन्दैन त्यो आलाप।
हजुर हजुर हजुर, एकदमै
आलापलाई पनि धेरै मेहनत चाहिन्छ होइन। अब यो गीतलाई चाहिँ यसरी नगरिकन अर्कै गरी गर्ने पनि विचार गर्नुभएको थियो।
एकदमै। यो छुट्नलाई रहेछ क्यारे वास्तवमा लामो लामो खालको आधुनिक गीत हो यो, आधुनिक टाइपको भनौँ न, यो अलिक फरक टाइपको गीत हो।
ए
अनि मलाई अब यो क्रिएसन भनेको एउटा मुडको कुरा हो, यो एउटा समयको कुरा हो।
कतिखेर कसरी गर्ने भन्ने कुरा चाहिँ समयले पनि निर्धारण गरिदिन्छ।
मेरो माइन्डमा एउटा क्लिक भयो यो चाहिँ नि छुट्नलाई परेछ क्यारे, अनि यो भाव आयो मलाई, यो भाव चाहिँ सफल बन्यो। अनि मलाई लाग्छ मैले अर्को शैली प्रयोग गरेको भए सायद यो गीत
चल्दैन थियो होला अथवा मन यति राम्रो हुँदैन थियो होला।
नहुन पनि सक्थ्यो, किनभने एउटा यो त गड गिफ्ट नै हो जस्तो लाग्छ मलाई।
भनेको यो गीतले खोजेकै जुन सङ्गीत यसको चाहिँ कम्पोज चाहिँ राम्रोसँग चाहिँ यहाँले गर्न सफल हुनुभयो होइन।
हजुर हजुर।
यो सङ्गीतमा जुन एउटा चाहिँ स्वर र शब्दको सम्मिश्रण होइन, जसले यो गीत रचना गर्नुभयो उहाँले चाहिँ यस्तै गरी यो गाउनुपर्छ भनेर चाहिँ तपाईँले त्यसरी चाहिँ कम्पोज गर्नुभएको थियो अथवा शब्द तपाईँसँग आयो अनि त्यसपछि गर्न थाल्नु, उहाँले अर्कै रूप चाहिँ खोज्नु भएको थियो कि?
होइन, उहाँले एउटा शब्द लेख्नुभयो अनि एउटा रचनाकारले लेखेको आफ्नो भावलाई, किनभने जब सङ्गीतकारले त्यो भावसँग जोडिएर न्याय गर्छ र आवाज त्यहाँ भरिन्छ, बल्ल एउटा सिर्जनाले न्याय पाउने हो। शब्द आफैमा एउटा जननी हो र अमूर्त हुन्छ, किनभने ऊ चाहिँ सङ्गीत हालेपछि एउटा मूर्त रूप आउन थाल्छ र जीवन चाहिँ गायकले बनाउने हो कि गायकले जीवन दिन्छ त्यहाँ, यस्तो छ है यो मैले बताउन खोजेको। र यसमा मलाई लाग्छ शब्दको भाव अनुसार सङ्गीत बन्यो र आवाज भरियो, अनि त्यही भएर मिठो बन्यो। मैले चाहिँ प्रभाजी एकदमै खुसी हुनुहुन्छ, किनभने उहाँले कल्पना गरे भन्दा डिफ्रेन्ट चिज भनेको छ।
अब यो गीत सङ्गीतमा अहिले अलिकति यो भिजुअल होइन, भिडियो भन्ने परम्परा विकसित भइरहेको छ र तपाईँको गीतमा पनि धेरै तपाईँले चाहिँ कोरसदेखि लिएर तपाईँ आफैदेखि लिएर त्यहाँ वाद्यवादनसहित चाहिँ तपाईँ प्रस्तुत भइरहनु भएको छ होइन।
गीत सङ्गीतमा यो पछिल्लो समयको प्रयोगलाई चाहिँ समयको मागको रूपमा हामीले बुझ्ने अथवा यसलाई यो चाहिने नै भएर होइन, यो नभइकन यसले चाहिँ जुन यसको स्वाद छ त्यो स्वाद चाहिँ विस्वाद भन्दा पनि अझ स्वादिलो बन्दै जाओस् भन्ने हिसाबले हो।
यो अत्यन्तै हजुरको सान्दर्भिक कुरा हो। सङ्गीत भनेको सुनिने महसुस गरिने विषय हो। भिडियोमा झ्याप्प किनभने हेरिने विषय होइन खास, तर यो त बाध्यात्मक परिस्थिति हो। किन बाध्यात्मक भने अहिले परिवेश टेक्नोलोजी कहाँ पुगेको छ त्यही अनुसार गइएन भने पछि परिने हिसाबले अथवा चाहिँ नि एउटा ट्रेन्ड भनौँ न, मैले एउटा गीत छुट्नलाई परेको क्यारे बनाएँ अथवा कुनै पनि गीत बन्यो, हजुरले या श्रोताहरूले जो सङ्गीतको पारखीहरूले सुन्नुहुन्छ आफ्नो भावबाट सुनिन्छ र आफ्नो मनभित्र दिमागभित्र अनेकौँ भिडियोहरू खेल्छन् कि अनेकौँ स्मृतिहरू आउँछ जो भिडियो त्यहाँ भिडियोमा नउतारिएका दृश्यहरू खेल्छन् हाम्रो मनभित्र अन्तर दिमागभित्र।
पछि परिन्छ।
त्यो चिज भिडियोमा पूर्ण रूपमा नआउन पनि सक्छ र त्यसले गर्दा भिडियो हेर्दा खल्लो महसुस पनि गर्न सक्छ श्रोता दर्शकहरूले।
गीत अनुसारको त्यो चाहिँ दृश्यले चाहिँ मान्छेलाई बसमा नराख्न नि सक्छ होइन, उसलाई त्यो मन नपर्न नि सक्छ।
कुनै संयोग यस्तो हुनसक्छ गीतले भन्न खोजेको ट्याक्कै चाहिँ नि भिडियोमा आउन पनि सक्छ, कुनै कुनै गीतहरू भिडियोले न्याय दिएर गीतलाई राम्रो बनाएको पनि छ, तर चाहिँ त्यो रेयर हुन्छ।
ए, कमै मात्रामा हुन्छ।
हजुर, रेयर हुन्छ।
अब एउटा अर्को गीत यहाँको सुनौँ। यहाँले अब थुप्रै गीत गाउनुभएको छ, तिम्रा यादहरू मलाई भेटेर जान्छन् होइन। अब यो अलिकति रङरसको बिर्सियो श्रृङ्गारमा गजल लागिरहन्छौ होइन, यो अलिक फरक खालको छ, यसमा पनि त्यही प्रयोग छ तर त्यसलाई अलि मनोरञ्जन हिसाबले होइन, त्यसलाई चाहिँ अलि रङरस चाहिँ तपाईँले भर्नु भएको छ, श्रृङ्गारिक रस हो।
हजुर, यो श्रृङ्गारीको यो
अब एउटा अर्को गीत यहाँको सुनौँ जुनै पनि, त्यसपछि फेरि कुराकानी जोडौँ।
यसमा अब मैले अब धेरै गजलहरू गाएको छु। तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, यो जीवन विश्वकर्माज्यूको शब्द। बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, श्रीभक्तजीको। अनि बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हैत्तेरीका हतारमा गाजल लगाइन छेउ। अब जुन आफ्नो सन्तानमा जुन प्रस्तुति गर्दा नि मजा आउँछ।
हुन्छ, यहाँलाई जुन जुन एउटा चाहिँ रमाइलो यो सुन्दाखेरि चाहिँ सबै गीत चाहिँ यहाँको कर्णप्रिय नै छन् यतिखेरको समयमा।
गाजल लगाइन छेउ।
हुन्छ,
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हत्तेरीका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ।
यो चाहिँ रमाइलो उत्सवको जस्तो अलिकति यसले चाहिँ एउटा भाव व्यक्त गरेको छ।
यो एकदम रमाइलो।
बिर्सिएर तिमीले
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, सबै गर्यो तर गाजल लगाइन, गाजल नलाउँदा तिमी कस्तो अपुरो देखियौ भने हो कि हैत्तेरीका हतारमा गाजल लगाइन छेउ।
श्रृङ्गार त सबै भयो भनेको एउटा। अब यसमा पनि अब यो खासमा गाउँदाखेरि तपाईँले चाहिँ बढी मात्रामा चाहिँ शास्त्रीय नै त्यसमा लय चाहिँ अलिकति भर्न खोज्ने प्रयास गर्नुहुन्छ। हुन त तपाईँको त्यो एउटा सिकाइको कारणले पनि हुन सक्ला होइन, र अब जुन आफूलाई चाहिँ मनपर्छ त्यहीमा तपाईँको बानी परेको पनि हुनसक्छ। अहिले आइरहेका गीतहरूलाई हेर्दाखेरि र तपाईँको गीतलाई चाहिँ आफै श्रोता बनेर हेर्दाखेरि कस्तो लाग्दो रहेछ?
मैले ठिकै छ, अब मैले राम्रै गरेँ जस्तो लाग्छ आफूलाई। म आफू दर्शक श्रोता भएर सुन्दा हेर्दा कतिपय म आफ्नै गीतमा आफै पनि राम्रै गरेको महसुस हुन्छ, कुनै मैले ठिक ठिकै गरेँ जस्तो महसुस हुनसक्छ, तर कुनै गीतहरू म आफै सुनेर पनि निदाउँछु म, किन आफ्नै गीतहरू आफ्नै आवाज मैले पनि आफू राम्रो गाएँ भनेर सबै मक्ख पर्दैन।
हो, मन नपर्न सक्छ।
कतिपय गीतहरू मलाई नै नपर्ने, तर चाहिँ कुनै गीतहरू चाहिँ यस्तो आफैले गाउँदा ओहो ल सही गाइस है थानेश्वर गौतम भन्ने लाग्छ। त्यही नै हो, यो सङ्गीत हो। सङ्गीत भनेको भावको विषय हो यो। यसले चाहिँ नि भनौँ न, यसले अर्को कुरा के छ भने सङ्गीतले त थेरापीको काम गर्नुपर्छ, निद्रा लाग्नुपर्छ, डिप्रेसन ठिक हुनुपर्छ। कतिपय त मेरो कि आवाजहरूले प्यारालाइसिस पनि ठिक बनाएको पाइयो, मान्छेहरूलाई एउटा ऊर्जाको काम गरेको पनि पाइयो। यो भनेको मेरो
गीत, तपाईँको गीतले मान्छेलाई त्यस्तो खालको ऊर्जा प्रदान गर्यो?
ऊर्जा प्रदान गर्यो। हाम्रो स्विजरल्यान्डमा एकजनाको त रियल नै उहाँको घटना हो, म उहाँको गएर भेटभाट पनि भयो, भेटेँ।
स्विजरल्यान्ड भेट्नुभयो यहाँले?
अनि थेरापीको रूपमा त्यहाँको थेरापिस्टहरूले पनि मसँग भेटघाट गर्नुभयो, डक्टरहरूले भेटघाट गर्नुभयो, म हस्पिटल भिजिट पनि गरेँ। सङ्गीत भनेको इन्टरनेसनल ल्याङ्ग्वेज हो, जो स्विजरल्यान्डमा गएर पनि मैले चाहिँ त्यो चिज मेरो आवाज कहिल्यै नबुझेको आवाज हो नि, तर त्यहाँ अहिले परेको हुन्छ थेरापीको रूपमा।
कुन चाहिँ गीत रहेछ त्यो तपाईँको गीतलाई चाहिँ मान्छेले एउटा चाहिँ रोगसँग पनि त्यसलाई जोड?
त्यही आलाप हो, त्यही आलाप हो, तिम्रा यादहरू मलाई भेटेर जान्छन्को आलाप, बेचेर सपनाको छुट्न लागेको आलाप, एउटा अर्को पैसा खाऊ पैसा लाऊ भन्ने गीतलाई उहाँले त्यो हाम्रो राजेन्द्र भण्डारीजी हुनुहुन्छ, उहाँलाई त त्यो गीत सुन्दा उहाँले हात चलाउँदा त्यो भावसँग गर्दा गर्दै उहाँको चाहिँ ऊर्जा यसरी डेभलप भयो। सङ्गीत भनेको यो कि एउटा वेभ हुन्छ सङ्गीतभित्र, त्यो वेभ चाहिँ आफूसँग कनेक्ट गर्न जाने भने अर्कै खालको ऊर्जा पैदा हुन्छ।
हुन त हामीसँग अब यो शारीरिक व्यायाम गर्दाखेरि होस् अथवा कहीँ चाहिँ जगिङ गर्दाखेरि किन नहोस् होइन, त्यो सङ्गीतलाई नै हामीले श्रवण गरेर त्यसको स्वाद, त्यसको चाहिँ रस लिएर हामी आफ्नो काम गरिरहेका हुन्छौँ होइन। त्यसमा त केही न केही त छ नै र पो सङ्गीतलाई चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। त्यो तपाईँले भनेको चाहिँ यो प्यारालाइसिस र यो सङ्गीतलाई चाहिँ जोड्दाखेरि तपाईँले त प्रत्यक्ष भेट्नुभयो होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ खास, उहाँहरूलाई के दिन्छ सङ्गीतले, कतिखेर के दिन्छ, कसरी प्रयोग गर्नुहुँदो रहेछ त उहाँले?
उहाँले चाहिँ नि मलाई बताएको अनुभव अनुसार उहाँलाई चाहिँ नि म्युजिक थेरापीको रेकमेन्ड गरेको रहेछ डक्टरले, उहाँको चाहिँ स्ट्रोक भएपछि। अनि उहाँले जुन उहाँको चोइसमा कसैले थानेश्वर गौतम गीत सुन्नुहोस् है भनेर उहाँलाई भन्नुभयो अथवा के भन्नुभयो, उहाँले मेरो गीत सुन्न थाल्नुभयो। सुन्न थालेपछि उहाँले चाहिँ नि महसुस गर्न थाल्नुभयो होला, आलापसँग हातखुट्टा चलाउन थाल्नुभयो, आफूले सँगै गाउन थाल्नुभयो, ऊर्जा डेभलप गर्न थाल्नुभयो। अनि त्यो भनौँ न त्यो किनभने त्यो गलाभित्रको त्यो आवाजको भाइब्रेसन हुन्छ कि त्यहाँभित्र, त्यो भाइब्रेसनले र त्यो ऊर्जाले एकदमै काम गर्छ कि। अनि उहाँले भन्नुभयो कि यो गीतमा तपाईँको आवाजमा त्यो चिजमा के डिफ्रेन्ट चिज छ, मैले चाहिँ नि त्यही चिजले मलाई आज म सकारात्मक रूपमा चाहिँ जिउन सफल भएको छु। यो अस्ति भर्खर पनि उहाँसँग कुरा भएको थियो, अनि त्यो त मेरो लागि एउटा सफलता हो। अनि यही नै हो, मैले अब धेरै कामहरू गरेको छु। एउटा फिनल्यान्डको नेपाली भर्सनमा फिनल्यान्डको सिङ्गरहरूसँग पनि मैले रेकर्ड गरेको छु, उहाँको फिनिस भर्सन र नेपाली भर्सनमा।
अस्ति तपाईँले फेसबुकमा हाल्नुभएको हो, उहाँले गाउनुभएको जस्तो लागेको थियो मलाई, लेडिज होइन?
हजुर हजुर, हो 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 हजुर, तिमी कस्ती हौ मलाई थाहा छ, जुन जस्ती हौ मलाई थाहा छ।
त्यो गीत चाहिँ फिनल्यान्डको कलाकारले गाइदिनु भयो।
हजुर गाइदिनु भयो। उहाँहरूले पनि भन्नुहुन्छ हामी ल्याङ्ग्वेज नबुझे पनि तपाईँको आवाजमा के भाइब्रेसन छ है, डिफ्रेन्ट टाइपको भन्छ उहाँहरूले पनि। किनभने आवाज भनेको नबुझिए पनि संसारकै नियम के हो भने लय संसारमा सबै एउटै एउटै हुन्छ, एउटै सङ्गीतको नियम हुन्छ।
हो।
हामीले नबुझे पनि बुझे पनि सङ्गीतको त्यो जुन आन्तरिक भाव छ नि, हामीले इङ्ग्लिस शब्दहरू कुनै पनि ल्याङ्ग्वेज नबुझे पनि त्यो कुनै पनि सङ्गीतले मन्त्रमुग्ध बनाउँछ नि।
हामी सुन्छौँ नि यो नेपाली गीतहरू चाहिँ म चाहिँ फलानुबाट हो तैपनि मलाई यो सङ्गीत मन परेको छ भनेर धेरैले चाहिँ त्यो प्रतिक्रियाहरू दिइरहेका हुन्छ। यसलाई चाहिँ मैले दुई तिनचोटि दिनमा नसुनिकन म त निदाउनै सक्दिनँ भन्नेसम्मको त्यो नेपाली सङ्गीतमा चाहिँ त्यो भाषा नबुझ्नेहरूले पनि त्यसरी प्रतिक्रिया दिइरहेका छन् भने त्यो तागत चाहिँ सङ्गीतमा रहेछ भन्ने कुरा प्रष्ट हुन्छ।
एकदम हो, छ एकदमै छ
अब यो सङ्गीतलाई चाहिँ एउटा स्वास्थ्यसँग जोडेर होइन, त्यो चाहिँ तपाईँको स्विजरल्यान्डमा भन्नुभयो नि यहाँले, अरू ठाउँमा पनि त्यस्तो खालको प्रयोग भएको केही पाउनु भएको छ?
हजुर।
त्यसलाई चाहिँ उहाँहरूले गुनगुनाएर चाहिँ गर्नुहुन्छ कि सुन्ने मात्रै हो कि के हो खास?
संसारभरि परेको हुन्छ। सुन्नेसँगै गुनगुनाउन पनि सक्नुहुन्छ, त्यही अनुसार हात चलाउनुहुन्छ उहाँले चाहिँ नि, त्यसबाट मेडिटेसन गर्न सक्नुहुन्छ, आँखा चिम्लेर ध्यान गर्न सक्नुहुन्छ। यसले डिप्रेसन एन्जाइटीहरू ठिक पार्ने सङ्गीतबाट। यो त संसारकै उपचार पद्धति पनि हो नि सङ्गीत त।
हो
मेरो अहिले रिसर्चको, मेरो पिएचडीमा रिसर्चको विषय पनि यही मैले बनाउँदैछु। तपाईँको चाहिँ नि सङ्गीतले जिन्दगी बचाउनुपर्छ र सङ्गीतले ऊर्जाको काम गर्नुपर्छ, जसले अब डिप्रेसन होस्, विभिन्न रोग होस्, किनभने जिन्दगी अहिलेको हाम्रो मानव जीवन चाहिँ एकदम अस्तव्यस्त हुँदै गइरहेछ।
हो हो।
एकदमै हामी धन दौलत आर्थिक जति रूपमा हामी सबल भए पनि मनभित्रको चाहिँ नि सबलता भएन भने हामी चाहिँ नि जहिले
बाहिर धनको चाहिँ धनी भइयो, मनको चाहिँ महागरिब भइयो।
पनि मनभित्र चाहिँ त्यो ऊर्जा पैदा भएन, खुसी पैदा भएन, त्यो भाव पैदा भएन भने हामी शून्य नै हुन्छौँ वास्तवमा।
त्यही भएर चाहिँ सबै मान्छेले खुसी चाहिएको छ, अहिले आनन्द चाहिएको छ। त्यो आनन्द केमा मिल्छ भने सङ्गीत, आध्यात्म र ध्यानसँग चाहिँ कनेक्टमा गर्ने हो भने त्यसले चाहिँ नि अत्यन्त ऊर्जा पैदा गर्छ।
आनन्द चाहिएको, त्यो आनन्द अध्यात्म कुरा गर्नुभयो, तपाईँ अध्यात्ममा पनि लाग्नु भएको छ?
लाग्नुभन्दा पनि महसुस गर्ने हो, थोरै आफू त्यहाँ बुझ्ने कोसिस गर्ने हो। आध्यात्म भनेको आफैले आफूलाई बुझ्ने त हो नि। म के हो, म चाहिँ सबै कुरा नजाने पनि यो भौतिक दुनियाँमा सबै कुरा बुझ्नु जरुरी छ। हामी जहाँ जन्म के हो, म किन जन्मेँ, म मेरो उद्देश्य के हो, अथवा चाहिँ नि मैले मानव भएर जन्मेपछि मैले गर्नुपर्ने के रहेछ, थोरै भए पनि आफूले आफैलाई बुझ्ने कोसिस गरियो भने त्यही नै आध्यात्मिक बाटोको मार्ग हो।
मार्ग हो त्यो, होइन? अब यहाँले चाहिँ अब धेरै गीत गाउनु भएको छ, एउटा गायकले चाहिँ कस्तो गीतलाई चाहिँ सुन्दो रहेछ अथवा मन पराउँदो रहेछ, कस्तो गीतलाई चाहिँ उसले यो अनुसरण गर्ने हुँदो रहेछ, हामीले गायकलाई चाहिँ कुन रूपमा पाउन खोज्छौँ?
सङ्गीत भनेको यस्तो चिज हो, यो आजबाट आएको विषय होइन। यो आजभन्दा लाखौँ लाखौँ वर्ष अगाडिदेखि वेदकालीन अवस्थादेखि सिर्जना भएको एकदम अद्भुत चिज हो यो। भनिन्छ ब्रह्माण्डको उत्पत्ति पनि साउन्डबाट भएको भनिन्छ, ध्वनिबाट। त्यो ध्वनि
ब्रह्माण्डको उत्पत्ति हुँदाखेरि ओम नै निक्लिएको थियो अरे।
ओम निस्केको थियो भनेपछि त्यो नै सङ्गीत हो। त्यस्तो चिज आज बनेर बसेर यतिकै गफगाफ गरेर बनाएको चिज होइन नि त। त्यहाँभित्र सूत्र छ, फर्मुला छ, त्यहाँबाट त विभिन्न शास्त्रवत कुरा छ त्यहाँभित्र। यो शास्त्रीय सङ्गीतको कुरा अघि हजुरले गर्नुभयो नि, शास्त्रीय सङ्गीत यत्तिकै बनेको छैन, ठुलो एउटा यहाँ इतिहास छ यहाँ।
त्यसको त्यो ध्वनि र कम्पनले पनि त्यसलाई चाहिँ अहिलेको वातावरणलाई त्यसले ठुलो प्रभाव पार्न सक्छ।
एकदमै प्राकृतिक रूपमै सङ्गीतले, त्यही भएर मैले भने नि सही सङ्गीत सुनिनुपर्छ, सही सङ्गीत सुरमा गाइनुपर्छ।
राम्रो सङ्गीतले त फुलहरू पनि नाच्छन् रे, होइन?
फुल नाच्छ, सङ्गीत प्राकृतिक रूपमै राम्रो बन्छ। जब हामीले गलत सङ्गीत, बेसुरा सङ्गीतहरू सुन्न थाल्छौँ, गलत सङ्गीतको प्रभाव बढ्न थाल्छ, समाज अस्तव्यस्त हुन्छ, राष्ट्र अस्तव्यस्त हुन्छ, शासकहरू अस्तव्यस्त हुन्छन्, अनि देश चाहिँ अधोगतितर्फ लाग्छ।
अहिलेका गीत सङ्गीतहरू कतिपय अवस्थामा त्यस्ता गीतहरू आइरहेछन् जसले चाहिँ समाज भाँड्ने पनि काम गरिरहेछन्, होइन?
हेरौँ न हाम्रो सङ्गीत हामी आफैले आफैलाई मूल्याङ्कन गरौँ। आज नेपाली समाज, आज हाम्रा इतिहास, हाम्रा पुर्खाहरूले गर्व गरेको नेपाल आज किन अस्तव्यस्त भइरहेछ त भनेको यहाँको सङ्गीतको पनि एउटा मूल एउटा कारण त्यो पनि हो। राजनीतिक कारण त छँदैछ। अनि यहाँ सुनिने सङ्गीतहरू, यहाँ बजाइने सङ्गीतहरू, यहाँ नाचिने सङ्गीतहरू, यहाँ प्रस्तुत गर्ने मेला महोत्सवमा गरिने प्रस्तुत गर्ने शैलीहरूले गर्दा हामी कुन धरातलमा छौँ थाहा हुन्छ। जहाँ सुललित, लयात्मक, आनन्दित सुरमा भइएका बजाइएका चिजहरू, किन त्यसले डिसिप्लिन ल्याउँछ कि सुरले के भन्छ, सङ्गीतमा आनन्द ल्याउँछ। आनन्द मान्छे महसुस गर्न थाल्यो, ध्यान गर्न थाल्यो भने डिसिप्लिनमा आउँछ, अनुशासित बन्न थाल्छ।
अनुशासित बन्छ त्यो।
त्यसलाई प्राप्ति, यसलाई व्यापारको रूपमा होइन, यसलाई प्राप्त गर्नु पर्ने एकछिनमै एउटा मैले तुरुन्तै तुरुन्तै आजको आजै भाइरल हुन्छु भन्न थालियो भने त्यसले के गर्छ, सङ्गीतको ऊर्जा त घट्दै घट्दै जान्छ।
अब यो कुराकानी गर्ने रहर हुँदा समय पनि सकिएको छ। जहाँ जहाँ एउटा छोटो एउटा गीत सुनौँ, त्यसपछि हामी बिदा हुन्छ।
म सुनाउँछु, अब धेरै गीतहरू छ। मैले नरहेको रात तिम्रै यादमा तडपिएर नरहेको रात छैन। पछिल्लो समयमा म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे,
त्यो पनि पीडादायी गीत छ।
त्यो भने हजुर। तर म एउटा अलि बेचेर सपना सुनाउँ।
हुन्छ, त्यो सुनौँ, अलिकति त्यो राम्रो पनि सुनिन्छ।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाम राखी, होस लिलाम राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। अर्को गजल पनि गाएको छु मैले। नजर जुत्दाखेरि तिमी मुस्कुरायौ, नबने नि मेरी तिमी मुस्कुरायौ, नजर जुत्दाखेरि तिमी मुस्कुरायौ, तिम्रै यादले तडपिएर नरोएको रात छैन, तिम्रै यादले तडपिएर नरोएको रात छैन।
यस्ता गीतहरू गजलहरू गाएको छु।
अब
सबै गीतहरू अब गाउन मन छ, सम्भव छैन।
समय छैन होइन, समयलाई पनि हेर्नुपर्ने हुन्छ। अब यहाँको जति पनि गीतहरू आइरहेका छन् निकै नै सुमधुर होइन, त्यसले केही सन्देश बोकेको छ। यहाँले भन्नुभयो त्यसले त स्वास्थ्यलाई चाहिँ मजबुत पार्नको लागि, जुन बिरामीहरूलाई रोग ठिको निको पार्न लागि पनि तपाईँको गीतले चाहिँ त्यसले चाहिँ थेरापीको काम गरिरहेको छ यहाँले भन्नुभयो। यस्तै थेरापीयुक्त गीतहरू सिर्जना गर्दै जानुहोस्, हाम्रो शुभकामना छ। समय दिनुभयो, स्टुडियोमा आइदिनु, यो झरीमा पानी परिरहेको छ बाहिर घनघोर, तर सङ्गीतले त्यो घनघोर पानीलाई पनि बिर्साइदिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो एकदमै चर्चित कार्यक्रममा बोलाएर म योभन्दा अगाडि पनि आउने अवसर मिलेको थियो। सम्पूर्ण मेरा प्रिय सङ्गीत प्रेमीहरू जो संसारभर रहनुहुन्छ उहाँहरूलाई पनि नमन गर्न चाहेँ र एबी न्युज टेलिभिजनलाई लगायत सम्पूर्ण हजुरहरूको टिमलाई र सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सही सङ्गीत सुन्नुहोला। एउटा सङ्गीतले ऊर्जा पैदा गर्छ, त्यो ऊर्जा बुझ्ने र चिन्ने कोसिस गर्नुहोला भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुन्थ्यो गायक तथा सङ्गीतकार थानेश्वर गौतम। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।